हेलो, नमस्कार सबैजनालाई। Welcome to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। आज चाहिँ हामी बिहान बिहान उठेर बिराङको घर जानको लागि सामानहरू प्याक गर्दैछौँ।
यसमा।
प्याक गरिसक्नुभयो? यो चाहिँ बुढोले लुगा पट्याइदिँदै हुनुहुन्छ मेरो।
गाडी छोट्ला है, गाडी छोट्ला है, गाडी छोट्ला बाह्रै।
अब हामी चाहिँ रेडी भएर जान लागेको। हामी चाहिँ यता हेर्नु, अब भलगमा अमन पनि मलाई हामीलाई पुऱ्याउन हिँडिरहेछ। भाइ चाहिँ गाडीसम्म पुग्नको लागि चाहिँ हामी अहिले हिँडिरहेछौँ। हाम्रो घरबाट अलिकति अगाडि पुगिसक्यौँ। भाइ चाहिँ सामान बोकेर अगाडि अगाडि गइसक्यो होला, सायद पुगि पनि सक्यो होला। अहिले टाइम त लाग्छ कि गाडी आउनलाई, हतार हतार गयो बिचरा, सँगै जानु पर्थ्यो।
गाडी नै आएको छैन कि? गाडी नै आएको छैन।
आएको छैन रे?
आएको छैन होला।
भोक लाग्यो मलाई त।
हिजो माथि भेटेको कसको गाडी, कहाँको गाडी हो?
यहीँबाट गएको हो कि त्यही गाडी झर्ने हो कि अहिले?
ए।
घर जान एक्साइटेड भएर झोला नि तिन तिनवटा बोकेर आउनु। घर जान एक्साइटेड हुनुहुन्छ होइन? के हो त?
उठ्नै गाह्रो हुन्छ भनेर।
त्यो त मलाई नबोक्नु रे, यिनी आफै बोक्नु। हामी चाहिँ अलमोस्ट गाडी भएको ठाउँ पुग्नु लागि। मैले भ्लग स्टार्ट गरेँ कि हाँस्न थालिहाल्नुहुन्छ। के त? हामी चाहिँ अहिले माथिबाट झरेर भोक लागेर तल केमा बेसीमा आएर खाजा खान लागेको छौँ। चाउचाउ बनाएर। यहाँ पाउनु चाहिँ केही पाउँदैन थियो, चाउचाउ मात्रै। त्यही भएर हामी चाउचाउ बनाउनु रहेछ।
हेलो।
कति धेरै गाह्रो थियो है माथिबाट झर्नलाई। हिजो पनि बिहान पनि खाना नखाएको, बेलुका पनि नखाएको मैले। आन्द्रा मात्रै उफ्रिँदैछ भन्दै हुन्थ्यो। ए, थोरै उफारेको होइन। गाडीले अफरोड भएर। धर्मदेवी, धर्मदेवीबाट आएको।
के?
यो गाडी।
के भएको?
सो हामीले चाहिँ यहाँ चाउचाउ बनाएर खान लागेको छौँ।
खै चाख्ने न पिरो होला। हुन्छ। कस्तो ठुलो ठुलो चाउचाउ है?
बाहिरकै होला।
गाडी।
ठ्याक्कै। त्यो हेर्नु घटी है।
कतारको राजा आइरहेछ। कतारको राजा आइरहेछ, गाडी बिस्तारै चलाउनु।
कसले? कहाँ आएको?
कतारको राजा चाहिँ नेपालमा आइरहेछ, गाडी बिस्तारै चलाउनु।
भनेको?
मलाई पनि बाइकले गरेर नचोरेर कि नचोरेर जान्छु भनेको यो गर्दै गर्दै
म चाहिँ अहिले हरियो मकै लैजाउँ भनेर सासु आमाले मन पराउनुहुन्छ र यहीँ हेर्नलाई आएको बारीमा। यो चाहिँ अहिले हामी चाहिँ केवा बेसीमा छौँ। अनि चाहिँ मकै भाँच्दै हुनुहुन्छ यहाँ बडा बडाबाले, तर सुकेकै मात्रै छ क्यारे, काँचो चाहिँ छैन क्यारे। त्यहाँ मकै भाँच्दै हुनुहुँदो रहेछ। बिरामी चाहिँ माथि सामानसँग बसिरहेको छ। म चाहिँ सोध्न लगाएको, बढ्यो बढेन भने बाहिरतिर हुनुहुँदो रहेछ। खेतमा मकै बारीमा। हरियो मकै चाहिँ भेटाइनँ, तर आँप चाहिँ दुइटा अचार खानलाई लिएर आएँ मैले। यस्तो राम्रो पानी बगेको। सो हामी चाहिँ खाँदबारी पुगेर पनि टेम्पो चढेर घर जानलाई हिँडिसकेको छौँ। अनि आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। हामी तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्म मेरो च्यानललाई like, comment, share and subscribe गरिदिनु होला। Thank you for watching my video. Bye bye सबैजनालाई।